नमस्कार, हामी यति बेला देश सङ्कटमा भन्ने विशेष प्रस्तुतिमा छौँ र यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन् र संसद विघटनपछि यति बेला संवैधानिक सङ्कट पैदा भएको विषयमा विभिन्न टिक्का टिप्पणी चर्चा परिचर्चा भइरहेको छ। र 2074 सालमा जति बेला आम निर्वाचन भयो त्यति बेला सर्वोच्च अदालतको नेतृत्व तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले गर्नुभएको थियो र आज पूर्व हैसियतमा रहेका या भनौँ पूर्व प्रधान न्यायाधीशको हैसियतमा रहनुभएका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीसँग हामी यस विषयमा थप कुराकानी गर्ने जमर्कोमा छौँ। श्रीमान, यहाँलाई स्वागत छ यो विशेष प्रस्तुतिमा।
धन्यवाद, धन्यवाद।
यति बेला 2074 सालमा आम निर्वाचन भयो, नयाँ संविधान, विकेन्द्रीकरण शासन, सङ्घीयता र 7 साल जतिको लामो सङ्घर्ष पश्चात चाहिँ नेपाली जनताले जनताका प्रतिनिधिद्वारा चुनिएका व्यक्तिहरूले लेखेको संविधान कार्यान्वयन गराउनको लागि जुन निर्वाचन भएको थियो, त्यो निर्वाचनपछि जुन नयाँ सरकार बन्यो, जसले एउटा सुदृढ सरकार, दिगो सरकार, आर्थिक समृद्धि लगायतका विषयलाई अगाडि सारेको थियो, तर यति बेला त्यो संसद विघटन भएको छ। यहाँलाई कस्तो लागिरहेको छ?
कार्कीजी, आजको दिन र हिजोको घटनाहरूलाई हेर्दाखेरिमा मेरो अन्तस्करणले, मेरो अन्तरात्माले मलाई एउटा शोकाकुल बनाएको छ। यस अर्थमा यस्तो हुन्छ भनेको भएदेखि सम्भवतः 2074 सालको संसदको निर्वाचन नगराएको पनि हुन्थ्यो कि मैले भन्ने लाग्छ। त्यो बेलाको मलाई एउटा स्मरण छ, म माथि अत्यन्त ठुलो दबाब, अत्यन्त ठुलो प्रभावकारी मानिसहरूको अत्यन्त ठुला शक्तिहरूले यो निर्वाचन भइदियो भने साम्यवादी शासन व्यवस्थाको सुरुवात हुन्छ, नेपालमा डेमोक्रेसी समाप्त हुन्छ र यो डेमोक्रेसी समाप्त भएपछि हामी कसैले पनि राम्रोसँग रुन पनि सक्दैनौँ। त्यस कारणले यो चुनाव तपाईँ जस्तो चाहिँ एउटा डेमोक्रेटिक स्पिरिटको मान्छेले जसरी पनि यसलाई चाहिँ रोक्नुपर्छ। सर्वोच्च रिटहरू आएका छन्, ती रिटहरूलाई तपाईँले मध्यनजर गरेर आफ्नो चाहिँ एउटा प्रजातान्त्रिक चरित्रलाई चाहिँ देखाएर तपाईँले रोक्नुपर्छ भन्ने मलाई प्रशस्त दबाब आयो। मैले नाउँ नलिउँ, म यस्तो ठुलो दबाब सामना आयो कि मलाई लोभ प्रलोभनदेखि लिएर अनेक कुराहरू चाहिने कुराहरू गरिए। तर मैले भने मैले पढेको एउटै विषय थियो, मैले जानेको एउटा विषय, प्रजातन्त्र भनेको अथवा विधिको शासन भनेको अथवा स्वतन्त्र न्यायालय भनेको अथवा शासनको शैली भनेको त्यो के हो भने जनताद्वारा चुनिएका, जनताद्वारा अनुमोदित, जनताले मत दिएका मान्छेहरूले शासन गर्ने व्यवस्था नै उत्तम चाहिने प्रजातान्त्रिक व्यवस्था हो। अब्राहम लिङ्कनले भने जस्तो जनताद्वारा, जनताले, जनताको लागि भने जस्तै मैले भने यो मेरो मान्यताले मैले गरेको विद्यार्थीकालका सङ्घर्षदेखि परिवर्तनका पक्षमा मैले गरेका चाहिँ अनेकन चाहिँ त्यागदेखि लिएर सारा कुरा मैले भने एउटा अठोट गरेर मैले भने यो मैले कदापि पनि चुनाव चाहिँ रोक्न हुँदैन। मैले यतिसम्म भने मलाई कसैले, मलाई शक्तिका कुरा गर्नुहुन्छ भने मलाई कसैले भन्यो कि म स्पिरिचुअल मान्छे पनि हुँ, मलाई भन्यो कि गडले नै आएर भन्यो कि अनि यो चुनाव चाहिँ तैँले रोक्नुपर्छ भन्यो भने पनि मैले एउटा डिटर्मिन के गरेँ भने कि गडलाई पनि मैले भनेको छु तपाईँ नक्कली गड हो भनेर भन्ने छु। त्यसरी यो चुनाव निर्वाचन भएको थियो र भनेको अर्थ त्यो कुरा चाहिँ सायद अहिलेको प्रधानमन्त्रीलाई प्रष्ट थाहा हुनुपर्छ। केही कुराहरू सम्भवतः मैले कुनै ठाउँमा यसका कुराहरू राखेको पनि छु, सम्भवतः मेरो कृतिमा पनि पछि आउला। तर अहिले कस्तो लागिरहेछ भने आफैले जन्माएको छोरालाई आफैले चाहिँ अकालमा आफ्नो अज्ञानताले आफ्नो प्रहारबाट मर्दाखेरि कस्तो शोक भयो होला।
हत्या
त्यस्तै किसिमको चाहिँ यो कुरा प्रधानमन्त्रीले पनि यो कुरा शोक हुनुपर्ने। आफू प्रधानमन्त्री भएको व्यक्ति, त्यो जनताले अनुमोदित गरेको व्यक्ति, जनताले म्यान्डेट दिएर गएको व्यक्ति, त्यो त्यही जनताले बनाएको संसद, त्यही जनताले दिएको चाहिँ पार्लियामेन्ट, त्यही पार्लियामेन्टलाई भङ्ग गर्दाखेरि उहाँलाई सायद सम्भवतः धेरै निन्द्रा लागे जस्तो मलाई लाग्दैन। तर
भनेपछि यहाँलाई जति बेला यो संसदको निर्वाचन गराउने बेला नै कम्युनिस्ट शक्तिहरू एकजुट भए, देशमा कम्युनिस्ट शासन प्रणाली हाबी हुन्छ, त्यसैले यो निर्वाचन चाहिँ नगराउनु भन्ने खालको एक प्रकारको दबाब आएको थियो।
एक प्रकारको यो यही कुरा हो। इन्डिपेन्डेन्स अफ जुडिसियरीले हेर्ने कुरा के हो भने एउटा प्रधान न्यायाधीश जस्तो व्यक्ति कुनै पार्टीको पिछलग्गु अथवा कुनै पार्टीको ट्रिकी कुरामा अथवा कुनै पार्टीले कुनै व्यक्तिले कुनै शक्तिले कुनै कुरा भन्दैमा त्यो लागू हुन सक्दैन। उसको डिटर्मिनेसन हुन्छ, इन्डिपेन्डेन्सी, जुडिसियरीको इन्डिपेन्डेन्सी कसरी देखाउने भन्ने उसको हुन्छ। त्यस कारणले म कुनै पक्षको थिइनँ त्यो बेला। यस अर्थमा के भनेको थिएँ कि म एउटा मात्र पक्षमा थिएँ, म संविधानको पक्षमा थिएँ, प्रजातन्त्रको पक्षमा थिएँ। कम्युनिस्ट या काङ्ग्रेस या जुनसुकै नामबाट ल्याए पनि जनताद्वारा अनुमोदित व्यक्तिहरूले शासन गर्ने व्यवस्था नै प्रजातान्त्रिक व्यवस्था हो नि। त्यहाँ त कम्युनिस्टसित डराउनु पर्ने अथवा चाहिँ काङ्ग्रेससित डराउनु पर्ने अथवा अर्को शासन। मेन कुरा त के हो भनेदेखि त्यो हाम्रो स्ट्रक्चर जुन छ कन्स्टिट्युसनको, त्यो स्ट्रक्चरलाई भत्किन नदिनको लागि मैले प्रयत्न गरेको थिएँ। त्यसैले मलाई के लाग्छ भनेदेखि काङ्ग्रेस कम्युनिस्टको कुरा यहाँ ठुलो कुरो होइन। ठुलो कुरो के हो भने यो संविधानको संरक्षण, संविधानको स्पिरिट, संविधानलाई कसरी हामीले सबैले बचाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ नि बडो गहन प्रश्न चाहिँ नि यहाँ आउन सक्छ।
यहाँले भन्नुभयो एक प्रकारको प्रधानमन्त्रीले यति बेला आफैले जन्माएको शिशुको या भनौँ बच्चाको हत्या गरेको अवस्था भयो। यसले म पनि विक्षिप्त भएँ। हामीले लामो सङ्घर्ष गरेर एउटा स्टेबल गभर्मेन्ट र लामो बलिदानपछि जारी गरेको संविधान थियो, त्यो संविधान मिच्ने काम भयो भन्नुभयो। अब यो संसद विघटनको संवैधानिक व्यवस्थालाई हामीले हेर्ने र हामीले सुप्रिमेसी अफ ल भन्छौँ, कानुनी सर्वोच्चता, कानुनभन्दा ठुलो कोही पनि छैन र कानुनको अधीनस्थ सबै रहने भन्ने संविधानको परिकल्पना छ, त्यसको मर्म छ र यो प्रजातान्त्रिक मूल्य मान्यताको एउटा अवधारणा पनि हो। हामीले यो संसद विघटन सम्बन्धी हाम्रो संविधानमा भएको व्यवस्थालाई हेऱ्यौँ भने के पाउँछौँ? अहिलेको कतिको यो संवैधानिक छ संसद विघटन?
अब यो एउटा यसको बारेमा धेरै विद्वानहरूले धेरै कुराले पनि गरेका छ। म तपाईँलाई अलिकति ब्याकग्राउन्ड भन्छु। हाम्रो संविधानमा 2047 सालमा पनि उत्कृष्ट संविधान थियो, 2015 सालको पनि उत्कृष्ट संविधान मानिन्थ्यो। संसारका धेरै चाहिँ परिष्कृत व्यक्तिहरूद्वारा, धेरै चाहिँ विद्वानहरूद्वारा बनाइएको संविधानहरू थियो। के रहेछ भने त्यो शासनमा रहने पात्रत्वको बहुतै ठुलो महत्त्वपूर्ण भूमिका रहँदो रहेछ। पात्रत्वको नियति खराब भएपछि, असल काम गरौँ भन्ने नलागेपछि यस्तो काम हुँदो रहेछ। मलाई अहिले के लाग्छ भनेदेखि हामीले 2047 सालको संविधानमा प्रधानमन्त्रीलाई त्यो प्रिरोगेटिभ पावर थियो, संसद विघटन गर्ने सम्बन्धी प्रिरोगेटिभ पावर चाहिँ त्यो बेलामा थियो, विघटन भएको पनि चार चारवटा मुद्दा सर्वोच्च। त्यो हिस्ट्रीबाट हामीले के भन्यो भने होइन, यसरी प्रधानमन्त्रीलाई चाहिँ नि प्रिरोगेटिभ पावर दिएर संसद विघटन गर्दा त जहिले पनि अस्थिरता हुँदो रहेछ नि त। अनि जतिखेर पनि संसारमा चाहिँ के भनेदेखि जसको बहुमत हुन्छ त्यसैले फेरि 5 दिनपछि एउटाको बहुमत हुन्छ, एउटाको बहुमत हुन्छ, त्यो बेलामा पल्टाइदिए हुने रहेछ नि त भनेर हामीले दुईवटा प्रोभिजन राखेको। एउटा के भने 2 वर्षसम्म भइरहेको प्रधानमन्त्रीको विरुद्धमा अविश्वास ल्याउन नपाउने पार्लियामेन्टमा, र स्पष्ट रूपबाट के छ भन्नलाई भने संसद विघटन त एउटा मात्र अवस्थामा हुनसक्छ। सुरुमा जुन पार्टीले बहुमत ल्यायो त्यो बहुमत ल्याएको पार्टीलाई सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्ने, त्यो पार्टीले सरकार गठन गर्न सकेन ल दुईटा पार्टीले मिलेर गठन गरेर ल्याऊ भनेर भने त्यसलाई चाहिँ नि मौका दिने। त्यो दुईटा पार्टीले पनि मौका दिएपछि 30 दिनभित्र तिमीले बहुमत ल्याउनुपर्छ, संसदबाट साबित गर्नुपर्छ भन्ने, त्यो दुईटा पार्टीले पनि बहुमत ल्याउन चाहिँ सकेनन्। अनि त्यो सकेन भने तेस्रो प्रयोजन चाहिँ नि अब चाहिँ नि के भनेदेखि विघटन गर्ने व्यवस्था छैन कि अब कुनै पार्टीले हङ पार्लियामेन्ट भयो, कुनै पार्टीले बहुमत पनि ल्याएन, कुनै पार्टीले सरकार पनि गठन गर्न सकेन। त्यो नसकेको अवस्थामा त्यो क्याबिनेट त्यहाँको एक्जिस्टिङ क्याबिनेटले सिफारिस गरेर राष्ट्रपतिले मध्यावधि चुनावको लागि चाहिँ नि जाने सम्ने व्यवस्था छ। मैले हेरेको अक्षरको चाहिँ व्यवस्था चाहिँ मैले त्यही देख्छु। त्यसर्थ के भने संविधानमा भएको त्यो व्यवस्थालाई नजरअन्दाज गरिएको छ, त्यो व्यवस्थाको अनदेखा गरिएको छ। र अहिले भइरहेको कुराहरू के छ भन्नलाई भने कार्की सर, म तपाईँलाई भनौँ, मैले आज बिहान मात्रै एउटा चाहिँ 2-3 दिन अगाडि मैले किताब पढिरहेको छु, संसारमा कस्ता कस्ता रुलर रहेछन् त भनेर बारेमा भन्दा मैले तिनवटा प्रकारका रुलरहरूको बारेमा अध्ययन गरेँ। एउटा क्रुल रुलर, कस्ता कस्ता रुलर थिए भनेदेखि आफ्नो सामनेमा चाहिँ 1000देखि 500 जना मान्छेलाई काटेकै देखिनुपर्ने त्यस्ता सम्म क्रुलहरू पनि थिए। आफ्नै सामान्य उसलाई गड नभन्यो भनेदेखि तुरन्त मारिदिइहाल्ने त्यस्ता रुलहरू पनि थिए। तपाईँले रोमको इतिहास पढ्नु होला, के अरे फ्रेन्च रिभोल्युसनको कुरा पढ्नु होला, चाइनाकै चाहिँ बादशाहहरूको कुरा पढ्नु होला, रसियाको पनि कुरा पढ्नु होला, इजिप्टका बादशाहका पनि कुरा पढ्नु होला, सबैको नाम नलाम होला।
भनेपछि यहाँले यो अहिले पनि हाम्रो शासकहरूमा त्यस्तै मानसिकता देखियो, प्रवृत्ति देखियो भन्नु।
त्यो अहिले अहिले अनि मैले म भन्दैछु, मैले भन्छु तिनवटा प्रकारका शासकहरू मैले देखेँ। एउटा अत्यन्त क्रुल होइन, क्रुल मैले भने, एउटा चाहिँ एकदम नटोरियस होइन, आफ्नो हितको लागि आफ्नो उसको लागि जे पनि गर्ने, जस्तो पनि गर्ने, उसलाई कुनै छाडातन्त्र कुनै कानुन कसैले नगर्ने। अर्को चाहिँ किन ट्रिकी, मलाई एउटा मलाई अहिलेको चाहिँ नि यो स्वरूप मैले के देखाएको छु भने नटरिसहरू बदनाम भए, क्रियोलहरू बदनाम भए, होइन, हिटलर बदनाम भयो, मुसोलिनी, अब धेरै मान्छेहरू बदनाम भए, शाहहरू बदनाम। अहिले मैले के देखाएको छु भने अहिले संसारको यसो ट्रेन हेरिरहेको छु, एकदम ट्रिकी गरेर अनि कसरी त्यो फसाउने, कसरी चाहिँ गर्ने, कसरी अल्मल्याउने, मान्छेलाई अल्मल्याएर शासन गर्ने, यो ट्रिकी चाहिँ नि काम अहिले भएको छ।
छलछाम र षड्यन्त्र। अनि भनेपछि अहिले चाहिँ हामीले ठ्याक्कै हेर्दाखेरि यो संसद विघटन चाहिँ संविधान कानुनी मौजुदा कानुनी व्यवस्था या संविधानलाई हेर्दा यो गैर संवैधानिक छ भन्ने हो यहाँको निष्कर्ष, या संविधानमा यो व्यवस्था विपरीत प्रधानमन्त्रीले संसदको डिफङ्क गर्नुभयो?
यस मलाई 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 लाग्छ, मलाई मलाई लाग्छ दुईवटा कुरा हेर्नुहोस् है, म हिस्ट्री पनि सम्झन्छु। 2015 सालको 2/3 प्राप्त सरकारलाई विघटन गरेर राजा महेन्द्रले जुन किसिमको कु गरेर चाहिँ के भनेदेखि पञ्चायत व्यवस्था ल्याएर सबै जनताको हितको लागि, कल्याणको लागि, यी दलहरूको जथाभावीको लागि रोक्नको लागि मैले यसो गरेँ भनेर चाहिँ जुन भन्ने दिन थियो, त्यो भनेको दिन पनि केही मान्छेहरूले के भनेदेखि बत्ती बालेको थिए, ओ राजाले ठिक गर्यो भनेर भनेको थिए। त्यसको परिणाम हामीले यत्रो लामो समय भोग्न सक्यौँ। 47 सालमा संविधान आयो, बहुदलीय व्यवस्था आयो, आखिर त्यही गर्नु थियो भनेदेखि त 30 वर्ष किन शासन गर्नु पर्थ्यो र, होइन, किन फेरि बहुदल दिनु पर्थ्यो र? त्यसर्थ के भनेदेखि त्यो लामो बलिदानसित हामीले त्यही संसद स्थापित गर्नु थियो, त्यही चाहिँ नि के भनेदेखि व्यवस्था गर्नु थियो, हामी किन यो काम गऱ्यौँ त आखिर? मलाई के लाग्छ भनेदेखि अहिले पनि मलाई लाग्छ कि मैले सुने अब बत्ती बाल्ने, अब के अरे राम्रो काम गर्यो भनेर भन्ने समाजमा दुई किसिमका मान्छेहरू छन्। म एउटा कानुनको विद्यार्थी हैसियतले, एउटा संविधानको र कानुनको साधारण अध्ययन गरेको हैसियतले म के भन्छु भनेदेखि मेरो पार्ट चाहिँ नि धेरै पोलिटिकल विश्लेषण अथवा धेरै अरू कुरा होइन कि मेरो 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 मलाई मलाई के लाग्छ भनेदेखि एउटा सामान्य कानुनको समझ भएको व्यक्तिले यसलाई चाहिँ नि कानुन सम्मत छ, संविधान सम्मत छ भन्न सक्दैन, मलाई त्यस्तो लाग्छ।
भनेपछि हामीले ठ्याक्कै छोटोमा भन्दा यो कानुन सम्मत संविधान सम्मत छैन यो संसद विघटन।
अब अर्को कुरा के
अर्को विषय यहाँले यो भन्नुभयो। अर्को कुरा यति बेला प्रधानमन्त्रीले जारी गरेको अध्यादेश र अध्यादेश मार्फत संवैधानिक परिषदको बैठक, त्यसपछि संवैधानिक निकायहरूमा नियुक्तिको विषय पनि यति बेला ठुलो चर्चाको विषय बनेको छ। सबैभन्दा पहिला चाहिँ हाम्रो आम दर्शकहरूलाई यो त्यसै गरी हाम्रा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामीले यो अध्यादेशको विषयमा कुरा गर्दा हुन त संसद नभएको बेलामा सरकारलाई कानुन बनाउने विशेष एउटा प्रावधान जुन संविधानमा पनि परिकल्पना गरिएको छ, त्यो एउटा भलै त्यतिखेर एउटा परिस्थितिजन्य जटिलता फुकाउन कानुन बनाउने हो, त्यसको पनि दुरुपयोग भयो यति बेला भन्छन् होइन। यो यति बेला जुन अध्यादेश ल्याइएको छ प्रधानमन्त्रीद्वारा, अध्यादेश भनेको के हो र यति बेला प्रधानमन्त्रीले यो संवैधानिक समितिको बैठक सम्बन्धी ल्याएको अध्यादेशलाई यहाँले कसरी लिनुहुन्छ? त्यो कानुन सम्मत छ कि छैन?
संविधान हेर्नुहोस्, संविधान अध्यादेश भनेको कानुनकै एउटा भाग हो। संविधान अध्यादेश पनि कानुन नै हो। कानुन कस्तो अवस्था ल्याइन्छ? कानुन सामान्यतया पार्लियामेन्टले मात्रै निर्माण गर्छ। कानुन जहिलेसुकै पनि कानुन निर्माण गर्ने कार्य चाहिँ नि व्यवस्थापिकालाई मात्रै सुम्पिएको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, व्यवस्थापिकाको बैठक नचलेको अवस्था हुनसक्छ, व्यवस्थापिका नरहेको अवस्था हुन्छ। तर एक्जिक्युटिभले चाहिँ नि देशमा शान्ति सुरक्षा कायम गर्नु पर्यो, जनताको हित कल्याण गर्नु पर्यो, जनतालाई सुविधा दिनु पर्यो, जनताका बारेमा शुभचिन्तक भइसकेपछि निस्वार्थ रूपबाट राष्ट्र र देशको हितको लागि चाहिँ नि बेला बेलामा चाहिँ नि यस्तो अध्यादेशहरू लिएर आउन सक्ने एक्जिक्युटिभलाई पावर चाहिँ नि संविधानले दिएको छ, त्यसमा विवाद हुन सक्दैन। अब जहाँसम्म आयो यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश कस्तो छ त भन्ने एउटा प्रश्न आउँछ। संवैधानिक परिषदका अध्यक्ष न्यायाधीश सदस्यहरूको नियुक्ति गर्ने सम्बन्धी जुन चाहिँ नि कानुनको संविधानको व्यवस्था छ, त्यसमा प्रष्ट के छ भन्नु भने सब्सटेन्सियल कुरा है, सब्सटेन्सियल कुरा प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, अनि त्यसपछि प्रतिनिधि सभाको अध्यक्ष हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, विपक्षी दलको नेता हुन्छ, त्यसपछि चाहिँ नि प्रतिनिधि सभाको उपाध्यक्ष उपसभामुख चाहिँ नि के भने त्यो एउटा स्ट्रक्चर हो, त्यो कन्स्टिट्युसनल स्ट्रक्चर हो। त्यो स्ट्रक्चर भने सब्सटेन्सियल त्यसको चाहिँ नि राइट्स क्रिएट गरेको छ, त्यसलाई तलमाथि गरेर अध्यादेश ल्याउन पाइँदैन। त्यहाँ ऐनमा तल लेखा छ संवैधानिक पदाधिकारीहरूको पारिश्रमिकदेखि अन्य कुराको काम कर्तव्य अधिकारका बारेमा कार्यविधि बनाउन सक्छ भनेर भनेको छ। कार्यविधि पनि कानुन नै हो। त्यो चाहिँ नि के भने प्रोसिड्युरल पोर्सन चाहिँ नि त्यहाँ छ। कुरा बुझ्नु त, त्यो कार्यविधि दुईवटा कानुन दुईवटा हुन्छ, एउटा चाहिँ सब्सटेन्सियल राइट हुन्छ, यो चाहिँ यो कानुन भयो, एउटा प्रोसिड्युरल ल भयो। त्यो सब्सटेन्सियल भनेको कन्स्टिट्युसनले स्ट्रक्चर गरिदिएको छ कि 6 जना मात्रै संवैधानिक परिषदमा अध्यक्ष लगायत हुने व्यवस्था छ। त्यसलाई मासेर 2 वा 3 वा 1 वा 2 गर्न सक्ने कन्स्टिट्युसनको स्पिरिट कदापि पनि छैन।
भनेपछि अहिले प्रधानमन्त्रीले जसरी, हुन त हामीले इन्टरप्रिटेसन अफ ल भन्छौँ, कानुनको व्याख्या गर्ने बेला संविधान र कानुन बाजियो भने संविधान सबैभन्दा सर्वोच्च कानुन हुने र बाजिएको हकमा अर्को कानुन खारेज हुने अवस्था सृजना हुन्छ र संविधानमा पनि जुन संवैधानिक परिषदको बैठक सम्बन्धी जुन व्यवस्था गरेको छ त्यो व्यवस्था विपरीत अध्यादेश ल्याइयो, यो पनि संविधान सम्मत छैन।
मलाई त तपाईँलाई म भन्नुहोस् न, अब संविधानमा 6 जना बसेर नियुक्ति गर्नुपर्छ। कुनै एउटा मान्छे, कुनै एउटा उम्मेदवार बितेको भए त्यसको पदपूर्ति सम्बन्धी गर्ने व्यवस्था छ। प्रधानमन्त्रीले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरिमा कुनै अर्को व्यक्ति छैन भने त्यो बेला कानुन मन्त्री चाहिँ नि त्यो पदेन सदस्य भएर बस्ने व्यवस्था छ। त्यो त सब्सटेन्सियल व्यवस्था हो, हेर्नुहोस्, सारवान व्यवस्था हो संविधानको। अब तपाईँलाई के एउटा कुरा भनौँ, यस्ता कुरामा कस्तो भएको छ भने यसको एक्सर्साइज गलत भएको छ। मलाई स्मरण छ, न्याय परिषद ऐनमा 5 जना न्याय परिषदका सदस्यहरूले न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने व्यवस्था थियो। त्यो व्यवस्थामा अत्यन्त जान्ने ट्रिकी, नाम नलिउँ मैले, अत्यन्त चाहिँ नि के भनेदेखि त्यस्ता चाहिँ नि माने ट्रिकी त्यो तिग्रम गर्ने मान्छेहरूले के अरे भनेदेखि 2 जना सदस्य नभएकोलाई 3 जनालाई नियुक्ति गरिदिए, सदस्य नभएकोलाई तिनजना नियुक्ति गर्ने बेग्लै, यो त नयाँ बनाएर ल्याएर नियुक्ति गरेको। त्यो पनि एउटा चाहिँ नि त्यो बेलादेखि नै संविधानको एउटा यस्तो हुन्छ क्या, संविधान एकै दिन एकैचोटि च्यातिँदैन, एकै दिन यो भङ्ग पनि पारिँदैन। संविधानका श्रृङ्खलाबद्ध रूपबाट बिस्तारै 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 बिस्तारै, जस्तो एउटा चाहिँ पहाड चाहिँ मुसाले ढाल्नु पऱ्यो भने कुतुर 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 पारेर ढाले जस्तै यो संविधानलाई, यो संविधान आएपछि र अहिलेको सरकारको गठन भएपछि र चाहिँ बिस्तारै यसलाई चाहिँ खोट, यसलाई बिगार्दै बिगार्दै ल्याइएको छ क्या।
यहाँनिर म यहीँ जोड दिन्छु, जस्तो प्रधानमन्त्रीमा अर्थात् पुष्पकमल दाहाल र जसरी केपी ओलीको गठबन्धन निर्वाचनमा गयो र प्रधानमन्त्रीमा केपी ओली नियुक्त भए, त्यसपछि राष्ट्रिय अनुसन्धानदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर धेरै विभागहरू आफ्नो मातहतमा ल्याउने, त्यसै गरी विभिन्न राज्यका अङ्गहरूलाई कमजोर बनाउने र शक्तिलाई आफूमा केन्द्रित गर्ने त्यो एउटा महत्त्वाकांक्षा प्रधानमन्त्री केपी ओलीमा पैदा भयो भन्ने पनि टिप्पणी छन्।
ए यो
अनि अर्को कुरा विषय चाहिँ यहाँले भने जस्तै यति बेला यो कानुन चाहिँ बिस्तारै बिस्तारै संसदको विघटन, त्यसै गरी यो अध्यादेश जारी, यो कानुन सम्मत संविधान सम्मत छैन यहाँले भनिरहँदा अन्य विषयमा पनि प्रधानमन्त्रीले संविधानलाई मिच्ने, कानुनलाई मिच्ने काम गर्नुभयो, कानुनी त्रुटिहरू उहाँबाट धेरै भयो भन्ने टिप्पणी हुने गरेको छ, विशेष गरी न्याय क्षेत्रमा।
अरू त्यो तपाईँले भन्नु होइन, मैले भनौँ न, पहिला प्रथम त उहाँले कुनै मान्छेलाई अरोट लगाएर यो प्रधानमन्त्री प्रधान न्यायाधीश भयो भने मैले आफूले भनेका कुराहरू अथवा मेरा विरुद्धमा आउने उजुरहरू अथवा मैले चाहिँ नि के भन्ने गरेका कदमहरूमाथि एउटा आक्रमण हुन सक्छ भन्ने हिसाबले मेरो जम्मा 15-20 दिनको अवधि थियो।
त्यसलाई एकचोटि यहाँले कुन विषयलाई केलाउनुहुन्छ यसमा?
त्यो 15-20 दिन अवधि पनि उहाँ सहन सक्नु भएन। एउटा सचिवलाई अराइ पुऱ्याइ गरेर तेरो त अवकाश भयो भनेर चिठी लेखाएर चाहिँ नि के भनेदेखि चाहिँ नि एउटा ट्रिकी काम त्यहाँ गर्नु, त्यो कहीँ पनि मिल्दैन।
त्यो पनि संविधान, परम्परा र न्यायिक निकायको त्यो एउटा विधि पनि विधिसम्मतै थिएन
प्रधानमन्त्री प्रधान न्यायाधीशलाई हटाउन प्रधान न्यायाधीशलाई के महाभियोग लगाउनु पर्यो, सरकारको फैसलाहरूको विपरीत हुनु पर्यो अथवा अनैतिक काम गरेको हुनु पर्यो, त्यो केही नभइकन त्यस्तो काम त्यहाँबाट भयो। त्योभन्दा अगाडि उहाँले खडा गरेको पात्र अहिलेको चाहिँ नि वर्तमान चाहिँ नि एक्जिस्टिङ चाहिँ नि चिफ जस्टिसले दुनियाँमा कहीँ नभएको, दुनियाँमा यस्ता पनि भएको छ नि तपाईँलाई भने, दुनियाँमा यस्ता पनि भएको छ कि इजलासमै गएर गोली हानिदिने पनि न्यायाधीशले गोली खाएका पनि छन्।
चोलेन्द्र शमशेरको बेला,
माफियाहरूले चाहिँ कम्बोडियामा चाहिँ विभिन्न ठाउँमा चाहिँ नि त्यस्ता, तर कहीँ नभएको 7 जनाको इजलासमा एकजनालाई गएर यसको पद च्युत भयो, यसको डेट गइसक्यो भनेर चाहिँ नि एक्लै गएर भनेको यस्तो पनि संविधान। अब अर्को भन्नुहोस् न, अब न्याय परिषदमा पदेन सदस्य हुने व्यवस्था छ। दोस्रो चाहिँ नम्बरको प्रधान न्यायाधीशपछिको दोस्रो रोलवाला चाहिँ पदेन सदस्य हुने व्यवस्था छ। त्यो पदेन सदस्यलाई रहँदा रहँदै अर्कोलाई ल्याएर परिषदकोबाट निर्णय गर्यो, त्यो पनि कसैले हेरेन।
त्यो पनि असंवैधानिक कदम भयो।
त्यो पनि त्यस्तै सबै ट्रिकी कामहरू धेरै पटक यहाँ भएका छन्। त्यस्ता ट्रिकी कामहरू अब तपाईँले भन्नु न, पोलिटिकल पावर चाहिँ नि अब त्यो आफूमा लिनको लागि सबै अङ्गहरूका कुराहरूका बारेमा त्यो आफूले चाहिँ नि अर्थ सम्बन्धी अथवा परराष्ट्र सम्बन्धी अथवा चाहिँ नि शान्ति सुरक्षा सम्बन्धी, गृह सम्बन्धी सबै कामहरू आफ्नो मातहत ल्याएर गर्नु प्रत्येक एउटा रुलरको चाहिँ नि के भनेदेखि महत्त्वाकांक्षाको कुरा हो त्यो।
त्यसमा दुईटा कुरा हुन्थ्यो, एउटा कसैले राम्रो काम नगरेको अवस्थामा राम्रो काम गरेर देखाउने सुवर्ण मौका थियो। यस्तो कुरा चाहिँ नि सिङ्गापुरमा पनि पहिला भएको छ कि संविधानका कैयौँ दफाहरूलाई सस्पेन्ड गरेर ल्याएर उनीहरूले चाहिँ के भने निस्वार्थ रूपबाट देश विकास गरे। देश विकास गर्ने कुरामा त्यो थियो, तर आफ्ना मानिसहरूलाई पुलित गराउनलाई मात्र त्यो काम चाहिँ गर्नुहुन्थेन।
अलिकति हामी यो संवैधानिक परिषदको विषयमा केन्द्रित हौँ। संवैधानिक परिषदले जसरी अहिले विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेको छ, त्यो नियुक्ति ठिक छ कि छैन भन्ने विषयमा सुप्रिम कोर्टमा रिट पर्छ होइन, कानुनी प्रक्रिया कुरा गर्दा। तर त्यो नियुक्ति प्रक्रियामा यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफै चाहिँ उहाँ पनि कानुनको विज्ञ नै हुनुहुन्छ, मुलुकको न्यायिक निकायको सर्वोच्च निकायको प्रधान न्यायाधीशको कुर्सीमा आसीन हुनुहुन्छ, उहाँ पनि सहभागी हुनुहुन्छ। उनीहरूको निष्पक्षता, स्वतन्त्रताको कुरा, प्रतिशोधका विषयहरू पनि संवैधानिक निकायमा नियुक्ति हुने व्यक्तिहरूको आइरहेका छन्। अहिले अख्तियारमै नियुक्ति भएर जाने व्यक्तिहरूको विषयमा पनि के हो, कस्ता तह लाउन ल्याइएको हो कि भन्ने खालका विभिन्न टिक्का टिप्पणीहरू हुन थालेका छन्। अब यसरी नियुक्ति भएका पात्रहरूले कसरी काम गर्छन् र राज्यमा अब यो कानुनी जटिलता के उत्पन्न हुन्छ?
एउटा दुईटा कुरा म भन्छु तपाईँलाई। यसमा के भने सम्भवतः मैले पहिला तपाईँलाई भनिसकेँ, जब त्यो अध्यादेशै संविधान अनुकूलको छैन भने त्यो अध्यादेश बमोजिम हुने काम कारबाहीहरू त्यसको परिणाम राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, नम्बर वान। नम्बर टू के हो भने अब त्यहाँ चाहिँ नि सर्वोच्च बहालवाला पहिलाको भूतपूर्व न्यायाधीश, विज्ञ न्यायाधीशहरू पनि हुनुहुन्छ। अहिलेको प्रधान न्यायाधीशले कतिको जान्दछन्, कतिको बुझ्दछन्, ट्रिकी बाहेकहरू कतिको चाहिँ इन्टरप्रिटेसन गर्छ त्यो मलाई थाहा छैन। उहाँले कतिको अध्ययन गर्नुहुन्छ त्यो मलाई लाग्छ कि त्यसको चाहिँ सम्बन्धमा तपाईँहरूले आफूले अन्वेषण गर्नुहोस्। तर एउटा कुरा त मलाई भन्नुहोस्, कुनै समयमा अख्तियार दुरुपयोग आयोगमा मलाई लाग्छ नामै त्यो बेला द्रोणराज रेग्मी भन्ने मानवीय भएर रिटायर हुनुभयो। द्रोणराज रेग्मी, हिम गुरुङ अनि बाबुराम आचार्य जस्ता चाहिँ कुशल मान्छेहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ नियुक्ति गरिएको थियो। त्यसमा चाहिँ नि 24 घन्टाभित्रमा यो चाहिँ सूचना नदिएको भन्ने कारणबाट अहिले मानवाधिकार आयोगमा नियुक्त हुनुभएको तपबहादुर मगर अत्यन्त शालीन, कुशल, एकदम बेलायतमा पढेको अत्यन्त भद्र व्यक्ति हुनुहुन्छ। म उहाँको बारेमा मेरो कुनै गुनासो भन्नु पनि छैन उहाँको शालीनताको बारेमा। उहाँकै इजलासबाट के भयो भन्नु भने तपाईँलाई 24 घन्टाभित्रमा सूचना नदिकन नियुक्ति गरेको हुनाले त्यो नियुक्ति चाहिँ कानुन सम्मत छैन भनेर बदर गर्यो र उहाँहरू सडकमा गएर बस्नु, अहिले पनि सडकमा हुनुहुन्छ, उहाँहरू नियुक्ति पाउनु भएन। त्यसलाई तपाईँ आफूले मनन गरेर हेर्नुहोस्, त्यस्तो सम्बन्धको विधि हाम्रो सर्वोच्चले स्थापित गरेको छ। त्यो विधिहरूको यहाँ उल्लङ्घन भयो कि भएन? त्यो बमोजिमको कस्ता कामहरू भए? तपाईँ सर्वोच्चबाट स्थापित नजिरलाई हेर्ने हो भनेदेखि त अहिले त कतिपय पदाधिकारीले त आज त एकजना मान्छेले त रामकृष्ण तिमीसँग कसले चाहिँ त मलाई यहाँ नियुक्तिको सरकार थिएन, कसले राखिदियो, म चाहिँ म अस्वीकार गर्छु पनि भने दुई तिनजनाले त आइसकेको छ। एउटा विवेक हुने मान्छेले, एउटा अन्तस्करणबाट यो देशको भलाइ चाहने मान्छेले र एउटा चाहिँ समग्र रूपबाट पारदर्शी जीवन व्यतीत गर्ने मान्छेले यस्ता कुराहरूमा चाहिँ बडो ख्याल गर्छ। त्यसकारण त के होला भने संविधानको विकासको क्रम हेर्दा हामीले के देख्छौँ भन्दा भने संविधान र कानुनले बाँध्ने मात्र होइन, त्यो शासकहरूले आफूलाई बाँधेर त्यो संविधानभित्र आफू परिचालित हुन सक्नुपर्छ र त्यहाँ विधि र विवेक प्रयोग गर्न सक्नुपर्छ।
कानुनी सर्वोच्चताको सिद्धान्त र मान्यता नै
त्यहाँ विधि त छँदैछ, विधि त छँदैछ, संविधानमा छ विधि, त्यहाँ विवेक पनि प्रयोग गर्छ। विवेक कसको लागि भनेदेखि सर्वत्र जनताको कल्याणको लागि मात्रै प्रयोग गर्नुपर्छ। आफ्नो विवेक, आफ्नो अनुकूल आफूलाई।
भनेपछि न्यायिक निरूपणका दृष्टिकोणले नि एउटा न्यायोचित पनि भएन र जसले नियुक्ति भएर जाँदैछन् उनले पनि राष्ट्रको लागि जुन पदमा आसीन हुन गइरहेका छन् त्यो हितकर छैन आम जनता राष्ट्रका लागि भन्ने पनि यहाँको निचोड
मलाई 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 पटक्कै तपाईँले मलाई कहीँ न कहीँ कुनै न कुनै रूपमा यहाँ अब कसैलाई आक्षेप म लाउन्न, कहीँ न कहीँ कुनै न कुनै रूपमा यो ठुलो साजिस यहाँभित्र भएको छ। त्यो साजिसभित्र त्यसका रङ्गमञ्च गर्ने पात्रहरू को को हुनुभएको छ तपाईँको प्रकटीकरण हुन्छ होला। तर अन्ततः उहाँहरू ती पात्रताहरू पनि पछि गएर पश्चातापको भँवरीमा पर्न सक्नुहुन्छ। किन सक्नुहुन्छ भने यस्तो खेल आज मात्र भएको होइन नि त। यस्तो खेल त 17 सालमा भयो, 47 सालपछि विभिन्न काण्डहरू भए, त्यो बेला पनि सम्बन्ध विघटन भयो। त्यसपछि चाहिँ तपाईँको के भने अब माओवादी अब 52 त्यत्रो विद्रोह भयो, विद्रोहपछि यो संसदीय व्यवस्थै चाहिन्न भन्यो, फेरि चाहिँ त्यो संसदीय व्यवस्थामा हामी आइयो।
51 सालको कुरा, 52 साल
त्यसपछि चाहिँ क्यान्टोनमेन्टका कुराहरू आए। अब तपाईँले हेर्नुहोस् न, अब चाहिँ क्यान्टोनमेन्टको चाहिँ म हेर्छु भन्दाखेरिमा चाहिँ अब क्यान्टोनमेन्टकैको चाहिँ यो के अरे उमा ट्रिकी गरेर त्यो अख्तियार दुरुपयोगको अध्यक्षलाई नै चाहिँ अदालतको महाभियोग लाउनेलाई अदालतको फैसला गर्ने, अदालतको फैसला गर्ने भयो महाभियोग लगाउने, यस्ता चाहिँ नि मतलब के भने ट्रिकी कामहरू चाहिँ नि हुँदै हुँदै आएका छन्। मलाई लाग्छ एउटा it's a very कुशल क्या, देख्दाखेरि नबिजाउने, मुसुक्क हाँस्न सक्ने, राम्रो कुरा गर्ने चाहिँ महाभारतको शकुनीको पात्रत्व जस्तो चाहिँ नि त्यो पात्रत्वको भूमिका निभाउन सक्ने पारखीहरू चाहिँ नि मैले चाहिँ यहाँ शासकहरू देखाएको छु।
यहाँले निकै अत्यन्तै गम्भीर विषय उठाउनुभयो। एउटा राष्ट्रको लागि यति बेला संवैधानिक सङ्कट पैदा भएको छ, कोरोना महामारी छ, राष्ट्र अब कुन भूमिमा जान्छ भन्ने चिन्ता छ। अर्को विषय यति बेला जुन संसद विघटन भयो, संसदको पूर्ण प्राण भर्न सक्ने क्षमता सर्वोच्च अदालतले मात्रै राख्दछ यति बेला, र तीनवटा रिट निवेदन पनि दायर भइसकेका छन् र त्यहाँ संवैधानिक इजलासमा हेरिनेछ, प्रक्रियामा अगाडि बढिसकेको छ।
दायराको प्रक्रियामा छ भन्थ्यो
अब
दायरा भइसक्यो बादै त मैले बोल्न पनि मिल्दैन, अदालतको विचाराधीन हुन्छ।
प्रक्रियामा छ, त्यसमा तोकिएको छ अवस्था छैन, अहिले इजलास तोकिएको अवस्था छैन। अब के गर्ला सर्वोच्च अदालतले, संवैधानिक इजलासले के गर्ला भन्ने यति बेला चासो छ।
मैले तपाईँलाई अघि भनिसकेँ नि, अत्यन्त ट्रिकीहरूको बिचको एउटा सानो सानो 2 मिनटमा हुन्छ, एउटा दुईजना ठग रहेछन् अरे, ती दुईवटा ठगले संसारभरि चाहिँ दुःख दिने, समाजलाई दुःख दिने असाध्यै काम गर्दा रहेछन्। अनि एउटा ठगले के प्रस्ताव राखेको छ भनेदेखि, हेर तँ र म झगडा लडाइँ गरे जस्तो झगडा गरे जस्तो गरौँ, मेरो काका चाहिँ नि प्रधान पञ्च छँदैछ अथवा चाहिँ त्यहाँ न्याय हेर्ने व्यवस्था त्यहाँ छँदैछ, अनि तैँले चाहिँ के भनेदेखि तैँले पिटे जस्तो गर, म चाहिँ त्यहाँ उजुर गर्छु, अनि त्यो उजुर गरेपछि चाहिँ के भनेदेखि त्यो बेलासम्म हामीले चाहिँ त्यतातिर अरूको ध्यान मोडिन्छ, यिनीहरूको लडाइँ त्यहाँ छ भनेर त्यो बेला हामीले लुटिसकौँ सबै चाहिँ सिद्ध्याउँ भनेर चाहिँ दुइटाले सल्लाह गरेछन् अरे। त्यो कथा बडा मार्मिक छ। मलाई त अहिले मलाई के लाग्छ भने जनताको मोड एकातिर लगेर यहाँ चाहिँ के भने ठगहरूले चाहिँ विभिन्न गरे। त्यसका अतिरिक्त अत्यन्त हामी अर्को विश्लेषण पनि के गर्नुपर्छ भने अहिलेको जटिल अवस्थामा म कुनै छिमेकी देश मुलुकलाई कसैलाई आक्षेप पनि लाउँदिनँ, केही पनि हुँदैन, तर यहाँभित्र इनर करेन्ट चाहिँ खतरनाक ढङ्गबाट चलेको एउटा विश्लेषण गर्न सकिने बेसहरू चलेको छ, देखिएको छ। यो हामी चाहिँ नि दुई डुङ्गाको तरुल अथवा दुईटा ठुला स्टेटहरूको बिचमा हामी छौँ। यिनीहरूका पनि आफ्ना आफ्ना स्वार्थहरू त्यहाँ गाँसिएका छन्। त्यो स्वार्थसित अनेक पोलिटिकल अथवा बिजनेस अथवा इकोनोमिक अथवा चाहिँ सोसल चेन्जेस अथवा आफ्नो आफ्नो प्याटर्न, त्यो प्याटर्नका सन्दर्भमा पनि एउटा बडा खतरनाक चाहिँ इनर करेन्ट चाहिँ यहाँ आएको जस्तो मैले चाहिँ नि मेरो अध्ययन र विश्लेषणहरू थाहा पाएको छु। जे भए पनि यी काम कारबाहीहरू अहिले जे भइरहेछ, करेन्ट काम कारबाहीहरू, ती करेन्ट काम कारबाहीलाई एउटा असल, मैले असल नागरिकको हैसियतले, राष्ट्रको शुभचिन्तकको हैसियतले अथवा आफूले काम गरिरहेको अनुभवको आधारमा के भन्छ भने
भनेपछि रका प्रमुखदेखि भारतीय उच्च अधिकारीको भ्रमण, त्यसै गरी चिनिया अधिकारीको भ्रमण, यो कुराले पनि यो परिणाम निकाल्नको लागि भूमिका खेलेको छ भन्ने हो यहाँको।
यो पात्र यो चाहिँ नि कस्तो भने कुनै पनि एब्स्ट्र्याक्ट होइन।
हुन त नेपालमा विभिन्न माइक्रो म्यानेजमेन्ट चाहिँ भारतका खुफिया एजेन्सीहरूले गर्ने गरेको भन्ने विषयहरू पनि बेला बेला बाहिर आउने गरेका छन्, एउटा ओपन सेक्रेट जस्तै यी विषयहरू।
अनि यो तपाईँले भने एब्स्ट्र्याक्ट यस्तो यो कुरा के छ भने एउटा कुरा भनौँ न, अनि यो कुरा त अब अरूले महसुस गर्ने र मेरो साह्रै धेरै सन्दर्भको विषय होइन, तर एउटा के अरे सचेत नागरिकको हैसियतले म के पनि भन्छु भने यस्ता काम कारबाहीहरू 7 सालदेखि अहिलेसम्म प्रत्येक 10-10 वर्षमा यो दोहोरिँदै आएको मैले देखाएको छु। 7 सालमा, 17 सालमा, 27 सालमा त्यत्रो आन्दोलन भयो, त्यो त ग्रेजुएसनहरूको कन्स्टिट्युसन गर्नु भयो, 37 सालमा विद्यार्थी आन्दोलन भयो, 47 सालमा देश परिवर्तन भयो, 57 सालमा त्यत्रो विद्रोह भयो, 67 सालतिर संविधान लिएर बनाइयो, फेरि 77 सालमा चाहिँ यो प्रत्येक 10 वर्षमा यो भित्रका चाहिँ विभिन्न पात्रत्वहरू, यो भित्रका चाहिँ श्रृङ्खलाहरू, यो भित्रका हिस्ट्रीहरूलाई तपाईँले इतिहासको पान्ना पल्टाएर हेर्दाखेरिमा त्यहाँ कस कसको कस्तो कस्तो भूमिका कहाँ कहाँ कसरी के के भएको थियो भन्ने कुरा हामी त्यसरी छर्लङ्ग गर्छौँ।
तर यहाँनिर यहाँको यो कुरालाई अलिकति रोक्न चाहेँ।
तर
यति बेला संसदलाई सर्वोच्च अदालतले बिउताउँछ कि बिउताउँदैन भन्ने चासो छ, कतिको आग्रह पनि छ।
यो प्रिजम्सन हो।
यद्यपि तपाईँको अहिलेको न्यायालयको हामीले एउटा हुन त स्वतन्त्र न्यायपालिकाको गरिमामाथि, आस्थामाथि अनास्था गर्न खोजेको होइन, यद्यपि शङ्काको भुमरीमा प्रधान न्यायाधीशलाई पनि यति बेला हेरिएको र उनको समेत संलग्नता भएको अवस्थामा यो संसद चाहिँ अदालतबाट पुनर्स्थापना हुन असंवैधानिक ठहर गर्न सक्ने अवस्था छैन भन्ने एक प्रकारको टिप्पणी पनि आफ्नो ठाउँमा छन्। यहाँलाई के लाग्छ?
मलाई लाग्छ के भनेदेखि विगतको इतिहास र जसले नेतृत्व लिएको छ उसले गरेको भूमिका, त्यो भूमिकासित गाँसिएका पात्रत्वहरू, त्यो अनि त्यसपछि रातका समयमा चाहिँ गएर चाहिँ के भनेदेखि संविधान परिषदका बैठकहरू बस्ने काम कारबाहीहरू, त्यसको परिप्रेक्ष्यमा मुद्दा दर्ता हुन्छ होला। मुद्दा दर्ता भएपछिका त्यहाँ नौसिंह भने जस्तो त्यो मुद्दालाई प्रायोरिटीभित्र पार्ने, त्यो मुद्दाको छिनोफानो गर्ने, पार्लियामेन्टलाई चाहिँ के भने रेस्टोर गर्ने, त्यो कार्यभन्दा यसलाई पन्छाउने, यसलाई चाहिँ के भने ट्रिकी तरिकाले लगाउने, यो कार्यमा अब संलग्न हुन्छन् जस्तो मलाई लाग्छ। किनभने अस्ति एउटा बडा महत्त्वपूर्ण पूर्व सांसद उहाँ सिनियर एडभोकेट भने राधेश्यामले भन्नुभएको थियो, अब चाहिँ सङ्कट आइसक्यो, अध्यादेश आइसकेपछि त्यो अध्यादेश बमोजिम चाहिँ नि के भनेदेखि संवैधानिक परिषदमा चाहिँ नि प्रधान मुद्दा पनि आइसकेको छ, त्यो प्रधान न्यायाधीशलाई जाने हैसियत हुँदैन भन्दा भन्दै चाहिँ नि अब फेरि 3 दिन 4 दिनसम्म त कसैको आएन। संसद विघटन भएपछि संसदमा चाहिँ अब सुनवाई गर्ने व्यवस्था कोही पनि छैन। अब पार्लियामेन्टले रोक्न सक्थ्यो होला ती पदाधिकारीलाई, यो कानुन पनि थिएन। त्यो पार्लियामेन्टलाई भङ्ग गरिदिएपछि फेरि तिनै पात्रताहरूलाई चाहिँ पोषित गर्ने हिसाबबाट जुन किसिमको संरचनाहरू जसरी चाहिँ यो भइरहेको छ त्यसलाई एउटा त सामान्यत अहिले त भनौँ न, म त तपाईँलाई थाहा होला, पञ्चायत व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन भने बापत जेल नेल कष्ट एउटा चाहिँ मृत्युवरण गरेकैमा पुग्यो। अहिले मैले भन्न खोजेको पनि के भने यसलाई कसैले संविधान सम्मत कानुन सम्मत हो भनेर भन्ला, बत्ती पनि बाल्ला, जय जयकार पनि गरला, जुलुस पनि निक्लेला, तर के हो भन्नला भनेदेखि त्यो भित्र सत्यता चाहिँ छैन निश्चय पनि त्यो।
निकै निकै यहाँले यो मार्मिक पनि विषय गर्नु। यदि यहाँ यति बेला सुप्रिम कोर्टमा हुनुभएको भए, चिफ जस्टिसको हैसियतमा हुनुभएको भए, यो रिटमाथि यहाँको न्यायिक नजर कस्तो पर्थ्यो?
मैले तपाईँलाई भने नि, दबाब रबाब चाहिँ नि जहाँ त्यहाँ पनि हुन सक्छ, नहुने कुरा होइन। एउटा नेपाली नागरिकले के भन्छ, पार्लियामेन्ट भने के हो, पार्लियामेन्टले प्रयोग गर्ने शक्ति के हो, कसको लागि हो त्यो? जनताको हित अनुकूल काम गरिरहेको पार्लियामेन्टलाई अनायास त्यो पार्लियामेन्टको मृत्युवरण गराउन, त्यसलाई चाहिँ चिरहरण गर्न, त्यसलाई समाप्त पार्ने कामहरू गर्न हुँदै थिएन भनेर जसरी एउटा लेम्यानले, एउटा नागरिकले चाहिँ भन्छ, एउटा जनरल प्रुडेन्स अथवा कमन चाहिँ नागरिक भएपछि मैले त्यही कुरा गर्थेँ होला, अनुमान गरौँ अझ नभएको कुरा गर्नु। जसरी मैले तपाईँलाई चुनावको बारेमा भने, त्यो एउटा चाहिँ के भनेदेखि कसरी चाहिँ नि बल्ल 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 चुनाव हुन लाएर जसरी यो संविधान एउटा ट्र्याकमा आउनु लाग्थ्यो, संविधानले गति लिन लाग्थ्यो, संविधानको चाहिँ यो शैशव अवस्थालाई हुर्कन नपाउँदै यसलाई निमठिएको मैले आभास गरेको छु। संविधानको यो प्रावधान जुन छ, पार्लियामेन्ट विघटन गर्ने, अध्यादेश ल्याउने, त्यसमा पनि संवैधानिक परिषदका नियुक्ति सम्बन्धीको अधिकार सम्बन्धीको अध्यादेश जुन ल्याउने काम कार्य भयो, यो कार्यलाई इतिहासले एउटा राम्रो क्षणमा लिँदैन र क्षम्य पनि गर्दैन। अर्को कुरा फेरि के हुन्छ भने साथसाथै के छ भने यो राष्ट्रपतिमाथि पनि धेरै टिका टिप्पणीहरू आएको छ। राष्ट्रपतिको बारेको टिका टिप्पणीमा एउटा प्रश्न के हुन जरुरत छ भने king can do no wrong भन्छ बेलायतको कन्स्टिट्युसनले, तँलाई थाहा छ। राष्ट्रपतिको त्यहाँ भूमिका गर्ने ठाउँ कहीँ पनि छैन। राष्ट्रपति एउटै धारा 305 मा छ कि यो संविधान लागू हुनुभन्दा लागू भइसकेपछि पहिलो अधिवेशन बस्नुभन्दा पहिले कुनै कुराको चाहिँ नि यो संविधान लागू गर्न बाधा अर्चना आयो भनेदेखि क्याबिनेटको सिफारिसमा उहाँले चाहिँ नि के भने विशेष अधिकार प्रयोग गर्न पाउने व्यवस्था चाहिँ देखिया छ संविधानमा। त्यो बाहेक अरू नियतिमाथि भर पर्छ, उसको नियतमाथि भर पर्छ। तर राष्ट्रपतिलाई कन्स्टिट्युसनको भूमिका चाहिँ नि अथवा एक्टिभ चाहिँ नि कन्स्टिट्युसनको भूमिका चाहिँ नि दिने चाहिँ नि त्यहाँ देखिएको छैन। त्यस कारण चाहिँ नि यसको जस या अपजस
राष्ट्रपतिले पनि लिनुपर्छ,
होइन, नो, यसको जस या अपजस सबै प्राइम मिनिस्टरले लिनुपर्छ।
राष्ट्रपतिलाई प्रयोग गरियो, दुरुपयोग गरियो भनौँ।
अब त्यो चाहिँ नि यसको जस या अपजस।
अर्को अन्तमा एउटा प्रश्न, यति बेला प्रधानमन्त्रीले जुन निर्वाचनको मिति तय गरेका छन् वैशाख 17 र 23 को भनेर, यदि प्रधानमन्त्रीको नेतृत्वमा दलहरू निर्वाचनमा जान मानेनन् भने के विगतमै हामीले न्यायालयका प्रमुखलाई कार्यपालिकाको पनि प्रमुख बनाए जस्तो अवस्था सिर्जना हुन सक्छ?
हजुर, दुईटा कुरा छ यसमा। एउटा यो तपाईँको पोलिटिकल कोर्स छ क्या, यसभित्र पोलिटिकल कोर्स छ। पोलिटिकल कोर्स र जस्तो भनौँ दुईवटा भनौँ न, बिन्ती गर्न र विद्रोह गर्न त कसैले सक्दैन नि। यो जस्तो ट्रिक गर्न कसैले रोकेन, यहाँ पनि विद्रोह गर्नलाई पनि कसैले रोक्न सक्दैन र बिन्ती गरेर ल चुनाव यो चाहिँ नि के भने दलहरूको बिचमा अन्डरस्ट्यान्डिङ भएर यो टेक केयर गभर्मेन्टलाई अन्त राखेर अनि अनि त्यसपछि चाहिँ फेरि अर्को एउटा चाहिँ के निष्पक्ष तरिकाले निर्वाचन गराउने त्यो परिपाटी सिर्जना गरेर ल मध्यावधि जाउँ भनेर सबै पार्टीहरूको बिचमा एउटा गोलमेज सम्मेलन चाहिँ गरेर त्यसमा चाहिँ के भने अन्डरस्ट्यान्डिङ गरेर एउटा निकास निकाल्न सके भनेदेखि चाहिँ नि त्यो पनि राम्रै हुन्छ। अर्को चाहिँ नि यो त फाइट टु फिनिस भने जस्तो तैँले सके मैले गर, मैले सके तैँले गर्छु भन्ने चाहिँ नि अवस्था आयो भने पनि त्यो चाहिँ नि बढी खतरनाकै कुरा हुन्छ। त्यसले के गर्छ भने देश जहिले पनि विद्रोहमा, जहिले अस्थिरतामा र देशलाई चाहिँ नि विकास हुन नदिने चाहिँ नि गर्छ। त्यसैले त्यस्तो नहोस्, समझदारीमा र अन्डरस्ट्यान्डिङमा सबै पोलिटिकल पार्टीहरूले एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरून् र प्राइम मिनिस्टरले गरिरहेको काम कर्तव्यलाई मेरो पार्टबाट हेर्दा कन्स्टिट्युसनल छ भनेर मेरो अन्तस्करणले भन्न सक्दैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद। हजुर, धन्यवाद।
हामीले पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीसँग यो संवाद गऱ्यौँ र उहाँले विशेष गरी संसदको विघटन र त्यसै गरी प्रधानमन्त्रीले जारी गरेको अध्यादेशहरू कानुन सम्मत छैनन् र क्रमशः संविधान मिच्ने काम भयो। 7 सालदेखिको सङ्घर्ष र बलिदान पूर्ण नेपाली जनताको सङ्घर्षबाट आएको संविधानलाई कार्यान्वयन गर्नुको साटो त्यसलाई मिच्ने काम भयो, जुन राष्ट्र र जनताको भलाइमा छैन। त्यसको विषयमा पूर्ण सुझबुझपूर्ण निर्णय नेताहरूले लिनुपर्छ भन्ने उहाँको आग्रह थियो। यो सङ्कटमा देश भन्ने विशेष प्रस्तुति अन्तर्गतको यो संवाद अहिलेलाई यति नै। म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।